यति खुसी भयो, म यति खुसी भयो कि मेरो छोरीलाई
Oh my God,
यति खुसी भयो कि
oh my God, एकदम इमोसनल हुनुभयो उहाँहरू। के कुरा
बाहेक अरू कसैले हेर्नु भएको, अनि सेन्सरको टिमले। अनि त्यसले गर्दा ला कस्तो हुन्छ होला, फेरि अलिकति अलिक रिस्की जनर नै हो क्राइम थ्रिलर भनेको। कन्टिन्युसली तपाईँले दर्शकलाई बाँध्न सक्नु भएन भने झ्याउ लाग्छ नि त, फुस्सो हुन्छ। अनि त्यो पनि डर थियो। सो सायद त्यसले गर्दा अलिकति इमोसनल, अलिकति ओभरवेल्म चाहिँ भएको थिएँ म प्रिमियरको सुरुमा चाहिँ अलिकति।
अब अहिले कस्तो फिल भइरहेको छ ठ्याक्कै भन्नु?
अहिले त झन् ओभरवेल्म भइरहेको छु, किन यति राम्रो प्रतिक्रिया पाएँ होइन। धेरै जस्तो मेरो फ्रेन्ड्सहरू खासै फिल्म नहेर्ने, फिल्म लाइनको नभएको मेरो साथीहरू पनि आउनु भएको छ। उहाँहरूको प्रतिक्रिया भनेको चाहिँ मोस्ट अनेस्ट हो जस्तो लाग्छ क्या मलाई, किन फिल्म धेरै नेपाली फिल्म नहेर्ने एकदम धेरै साथीहरूलाई कल गरेर पनि बोलाएको छु क्या मैले आज, किन एउटा अनेस्ट इन्डस्ट्रीभन्दा बाहिरको पनि रिभ्यू लिउँ भनेर। अनि त्यो रिभ्यू एकदम राम्रो आयो। अनि सो अब खै एकदम ओभरवेल्म, खुसी छु, एकदमै एकदम खुसी छु।
अब तपाईँ सफल आमा त हुनुहुन्थ्यो नै, तर यति धेरै ओ my God छोरीको लागि एउटा जुन खालको तपाईँले क्यारेक्टर निभाउनु भएको छ, कस्तो राम्रो के होइन, त्यो छोरीमा सिमरन कतिको पाउनुभयो अथवा सिमरनमा छोरीको त्यो झझल्को कतिको मेटाउनु भयो, त्यो देखिन्छ के?
होइन, डेफिनेटली सिमरनलाई त म अफ क्यामेरा पनि छोरी नै भनिरहेको हुन्छु होइन। उसँग मेरो त्यस्तो राम्रो रिलेसनसिप छ। सुटिङको दौरान पनि एकदमै लेट नाइट हुन्थ्यो नि त, अनि कति दिन ऊ मेरोमै बस्थ्यो के। अनि आयङ्कासँग एकदम क्लोज पनि छ। अनि उसले मलाई अफ स्क्रिन पनि मामु नै भन्छ, जिस्केर यताउति यताउति मामु ए तिमी यस्तो गर न भनेर भन्छ। सो I think त्यो बन्डिङ सुरुदेखि नै उसँग राम्रो भयो वर्कसपहरूमा। अनि त्यो पनि त तपाईँको अफ क्यामेरा जस्तो बन्डिङ छ त्यो अन क्यामेरा देखिने हो। सो I think त्यो बन्डिङ देखिया छ। मेरो साथीहरूले पनि कस्तो तिम्रो छोरी छ्याक्कै भन्न सुहाउने रहेछ पनि भन्नुभयो दुई तिनजनाले,
फेस पनि मिल्छ नि त, फेस
फेस
फेसहरू पनि मिलेर।
पनि।
पनि मिल्छ।
सो उसले पनि एकदमै राम्रो काम गरेको छ। रक्षा, my God, रक्षाले यति राम्रो काम गरेको छ।
रक्षा त यति राम्रो गरेछ, बाब्रे, बबाल बबाल।
बब्बाल गर्नुभएको छ, थोरै प्रशंसा गरिदिनुहोस् न।
म त रक्षा त अहिले मैले भर्खर हक गरेर यति मैले उसले यति गर्ला भन्ने सोचेको थिएन क्या। उसलाई देख्दाखेरि सुरुमा होइन सिम्पल कस्तो थियो, कस्तो गर्ला त उसले एक्टिङ भने, तर यो फिल्म हेरेपछि बाप्रे बाप्रे म त एकदम सक भयो क्या उसलाई देखेर।
छोरीले चलचित्रको लागि गर्नुभएको मेहनतलाई आज थोरै दर्शकहरूसँग भनिदिनुहोस् न।
तर अब मेहनत गरेको छ यो फिल्ममा, तर यति धेरै मेहनत गरेको छ कि यति धेरै मेहनत गरेर दिनरात खाना नखाइकन होइन, कस्तो होला के होला कसरी राम्रो हुन्छ भने फर्स्ट टाइम बनाएको फिल्म हो। त्यसले गर्दा एकदम राम्रो थ्रिलर मुभी छ, दर्शकहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब हेर्नु भएपछि थाहा हुन्छ होइन। सबैलाई म यही आग्रह गर्छु कि सबैजना आएर एकचोटि हेरिदिनु होला मास्टरनी, एकदम राम्रो फिल्म बनेछ।
एउटा आमाले यो हदसम्म गर्न सक्दो रहेछ है छोरीको लागि अथवा सन्तानको लागि, त्यो चाहिँ तपाईँले आज प्रुभ गरिदिनु भएको छ क्या सिरियसली नै।
आमा एकदम।
I think हामीले टिजर ट्रेलरबाटै यो एउटा हुक लाइन चाहिँ खुलाइसकेका थियौँ कि होइन, मेरो आँखा अगाडि मेरो छोरी थियो र उसको लागि म जे पनि गर्न सक्छु भन्ने। त्यसपछि बाँकीको सस्पेन्स चाहिँ अब सिनेमा हलमै तपाईँले आएर हेर्नुपर्ने हुन्छ कि त्यो भनेको के हो त, जे पनि गर्न सक्छु भनेको के हो भन्ने खालेको। सो थोरै इमोसनल छ, फ्यामिली ड्रामा छ, आमा छोरीको बन्ड छ, तर I think mostly मान्छेले मन पराउनु भएको चाहिँ थ्रिल पार्ट हो, जुन अब के हुन्छ अब के हुन्छ वाला सस्पेन्स चाहिँ धेरैले मन पराइदिनु भयो। सो तपाईँहरूलाई क्राइम थ्रिलर मनपर्छ भने चाहिँ अब अहिले अलिकति कन्फिडेन्टली भन्न सक्छु, धेरै मान्छेले मन पराउनु भयो, सायद तपाईँहरूलाई मनपर्छ होला हलमा आउनुभयो भने।
फ्राइडेदेखि अब रिलिज हुँदैछ देशैभर होइन, भ्याली बाहिर पनि हजुरहरू भर्खरै मात्रै गएर आउनु भएको छ। सो के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
दर्शकलाई के भन्न चाहन्छु भने एउटा डिफ्रेन्ट जनरमा अटेम्प्ट गरेको छौँ हाम्रो टिमले। क्राइम थ्रिलर भनेको खासै नेपालमा एक्सप्लोर नगरिएको जनर हो र अलिकति बनाउन गाह्रो पनि जनर हो। तर जस्तो प्रकारको प्रतिक्रिया आज हामीले प्रिमियरमा पायौँ, I think मान्छेहरू एकदमै इन्जोय गरेर हेर्नुभयो। त्यो मैले मेन जे चाहेको थिएँ कि मान्छेलाई अब के होला अब के होला भन्ने त्यो अनइजिनेस हुन्छ नि, त्यो देखिरहेको थिएँ क्या मैले। मेरो साइडमा बस्ने साथीले मेरो हात समात्ने अब के हुन्छ अब, अनि मलाई त मजा आइरहेको थियो कि, मैले त्यही चाहिरहेको थिएँ नि त। सो त्यो देखेँ मैले हलमा पनि लहरू भन्ने, अनएक्सपेक्टेड पार्टमा ल गर्ने, त्यो मजा आउँछ नि त अडियन्स भएर हलमा बस्दा। सो तपाईँ पनि त्यो थ्रिल एक्सपिरियन्स गर्नुहोस्। नेपाली सिनेमाजले डिफ्रेन्ट डिफ्रेन्ट जनरमा एक्सपेरिमेन्ट गरेको राम्रो हो, यसरी हाम्रो इन्डस्ट्री ग्रो हुन्छ। तर हामीले एक्लै गर्न सक्दैनौँ, हाम्रो दर्शक श्रोता, हाम्रो भगवान् जस्तो दर्शकको साथ चाहिन्छ हामीलाई। सो मास्टरनी एकचोटि हलमा आएर हेरिदिनुहोस्, I'm sure तपाईँले इन्जोय गर्नुहुन्छ।
हजुरले रिस्क लिनु भनेकै तपाईँ सफल हुनु हो जस्तो मलाई लाग्छ क्या, किनभने यो त रिस्क हो नि त।
होइन, मैले रिस्क लिएँ। मलाई के लाग्छ भने अहिले जति प्रतिक्रिया सुने I think ठिकठाकै चलचित्र बनाएको छु होइन।
मेरो लागि यति पनि सफलता हो कि एउटा रिस्क लिनु, मेकिङमा बस्नु र आफूलाई भन्न मन लागेको कथा भन्नु, चाहे त्यसमा जतिसुकै रिस्क होस्, र भोलि गएर अडियन्सले हेरेर त्यो राम्रो हो भन्नु भनेको नै I think त्यो पनि सफलता हो जस्तो लाग्यो मलाई।
ओ my God, एकदमै बोल्ड क्यारेक्टर।
यस्तो राम्रो गर्नुभएको छ प्रमोदजीले पनि,
यति राम्रो क्यारेक्टर, यति राम्रो, यति
के भन्नुहुन्छ ल हजुरबाटै सुनौँ ल सुरुमा।
यति राम्रो, यति राम्रो एक्टिङ, एकदम माया लाग्यो नि मलाई बिचरा है।
उसको माया लाग्यो कि लागेन फिल्ममा?
यसले दुःख दियो नि मलाई।
एकदमै bold character, oh my God. अब हजुरको त प्रत्येक चलचित्रको चर्चा एकदमै धेरै हुन्छ, तर मास्टर्नीसम्म आइपुग्दा चाहिँ एकदमै वाउ नै देखियो क्या।
Thank you so much.
Okay, के छ, कतिको एक्साइटेड बढिरहेको छ? अब आज प्रिमियर सो भएको छ, शुक्रबार चलचित्र रिलिज हुँदैछ।
एक्ज्याक्टली एक्साइटेड त छौँ नै हामी र आजको यो प्रिमियरको प्रतिक्रियाहरू हेर्दाखेरि होइन, मलाई लाग्छ अब मास्टर्नी रोकिनेवाला छैन। यो अनि तपाईँहरूको माया जसरी तपाईँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ यो सबै कुराहरू र यसको निरन्तरता रहिरहोस्, यो माया चाहिँ कम नहोस्, ताकि हाम्रो दर्शकहरू, हाम्रो फ्यानहरू जो हलसम्म आउन चाहिराख्नु भएको छ उहाँहरू सजिलै नै आउन सकुन् र सिनेमाको बारेमा उहाँहरूले साँच्चै नै हामीले एउटा राम्रो सिनेमा चाहिँ हेर्न जाँदैछौँ भन्ने चाहिँ बनाइदिनुहोस् तपाईँहरूले। यो चाहिँ रिक्वेस्ट हो।
ओके, कलाकार वाइज त प्रियंका दी एकदमै धेरै सफल कलाकार हुनुहुन्छ, तर मेकिङ वाइज चाहिँ कतिको सफल तपाईँले देख्नुभयो?
यो मैले भन्नै पर्दैन जस्तो भन्दा भन्दा म थाकिसकेर म भनि नै रहनेछु होइन। अनि सायद हाम्रो विचार पनि एउटै हो नि त, उसको विचार, मेरो विचार या आयुषको विचार या जस्तो सिनेमा हामी हेर्न चाहन्छौँ या हाम्रो दर्शकहरूलाई जुन सिनेमा हामीले देखाउन चाहन्छौँ त्यो चुक्ने काम चाहिँ हामी गर्दैनौँ जस्तो लाग्छ होला। स्टार्टिङमा काहीँ न काहीँ केही मिस्टेकहरू हुन्छ, त्यसलाई सुधार्दै लान्छौँ हामी, तर चुक्ने काम चाहिँ गर्दैनौँ र आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यानहरूलाई डिसपोइन्ट चाहिँ गर्दैनौँ हामी आफ्नो काम र सिनेमाबाट।
क्यारेक्टर
प्रियंकाजी, प्रमोद अग्रहरी चाहिँ तपाईँको पहिलो रोजाइमा पर्नुहुन्छ जहिले पनि एज अ कलाकार होइन, त्यो चाहिँ कारण के होला?
I think उसको वर्क एथिक्स एकदमै राम्रो छ, एकदम डिसिप्लिन, काम गर्न सजिलो अनि एकदम ट्यालेन्टेड। अब सबै प्याकेज एउटैमा पाएपछि अनि प्लस मेरो एकदम असल मित्र भनेपछि केमिस्ट्री अफ स्क्रिन पनि एकदम राम्रो छ, उसँग काम गर्न सजिलो भइहाल्ने भयो। सो म त उसलाई नसुहाउने क्यारेक्टर छ भने पनि त्यसलाई कसरी हुन्छ उसलाई सुहाउने बनाएर आफ्नो हातमा छ भने
त्यो नसुहाउने छ भने लिपस्टिक पाउडर लाएर भए पनि सुहाउने बनाएर गर्ने हो।
मेरो फर्स्ट चोइसमा त सधैँ पर्नुहुन्छ प्रमोदजी चाहिँ।
ओके, अब तपाईँ आफ्नो क्यारेक्टरबाट अलिकति बाहिर निस्केर प्रियंकाजीले छोरीको लागि गर्नुभएको जुन त्याग छ नि, त्यो त्यागलाई कसरी लिनुभयो, कसरी पोजिटिभ हिसाबले?
उसको ठाउँमा म भएको भने सायद मैले पनि त्यही नै गर्ने हो होइन। र जुन मेरो
र तिम्रो ठाउँबाट तिमीले पनि त गरिरहेछौ त
क्यारेक्टरले आफ्नो ठाउँमा बसेर गरेको छ, मलाई लाग्छ त्यो आम एउटा बाउआमा एउटा फ्यामिलीले पनि त्यही नै गर्ने हो कि। किनभने जब सबै बाटो बन्द हुन्छ भने गर्ने के त, किन आफ्नो बच्चाभन्दा ठुलो कुरा मलाई लाग्छ केही पनि हुँदैन होला होइन, हस्बेन्ड धरी हुँदैन होला जस्तो लाग्छ कि आफ्नो बच्चाभन्दा ठुलो त्यो टाइममा, त्यो पिरियडमा। सो मलाई लाग्छ मास्टरनीले जे गरेको छ त्यो त स्वाभाविक हो कि, स्वाभाविक हो त्यो
स्वाभाविकै हो, आमाले छोरीको लागि गर्ने भन्ने स्वाभाविकै हो। मै पनि त्यही ठाउँ भयो भने त्यस्तै हो, छोरीको लागि त ज्यानै दिन्छ नि त आफ्नो बच्चाहरूको लागि होइन।
स्वाभाविक
त्यसले गर्दाखेरि उसले जे गर्यो त्यो एकदम सही गरेछ।
हरेक नेपाली आमाले गर्ने कुरा हो क्या त्यो, मलाई जहाँसम्म लाग्छ हो भने।
हजुरकै कारणले गर्दा त प्रियंका दी आज यहाँ हुनुहुन्छ त। उहाँले हरेक अन्तर्वार्तामा भन्नुहुन्छ नि।
मेरो छोरी अन्त।
हजुर, ओके, हस्, thank you so much, एकदमै बेस्ट विसेस भन्न चाहन्छौँ।
Thank you, thank you so much.
स्वागत छ यहाँलाई।
Thank you so much.
कस्तो लाग्यो चलचित्र मास्टर्नी?
एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ सस्पेन्स मुभी, एकदमै इन्ट्रेस्टिङ मुभी।
ओके,
मैले अलरेडी कति भनिसकेँ यो मुभीको बारेमा। Yes, I love it.
Okay, प्रियंकाजीको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
एकदमै स्ट्रङ क्यारेक्टर, एकदमै dashing character. I loved each and every part of the scenes भनौँ न मुभीको। I loved it.
Okay, अब उहाँको काम त हामीले धेरै नै हेरिरहेको होइन चलचित्रहरूमा, जस्तो उहाँले मेकिङ वाइज चाहिँ उहाँ कतिको सफल हुनुभयो जस्तो फिल गर्नुभयो तपाईँले?
डेफिनेटली यस्तो राम्रो मुभी बनाएपछि सफल नै त भएको भन्नुपर्छ होइन र? It's such a great movie, honestly. Yeah.
Okay, अब कलाकारहरूको काम पनि एकदमै राम्रो देखिएको छ। एउटा आमाले छोरीको लागि गरेको त्यागलाई चाहिँ तपाईँले कतिको पोजिटिभ लिनुभयो?
I mean, आमा भनेकै त्यस्तै नै हो नि होइन र? It's like आमा is such a powerful word that a mother can go कति हदसम्म भन्ने देखाएको छ। So Yeah, it's really powerful scene.
Okay, अब हामी थोरै तपाईँको बारेमा कुराकानी गर्न चाहन्छौँ। तपाईँको लास्ट टाइम रिलिज भएको एउटा गीत, एउटा हिन्दी गीत होइन, त्यसले एकदमै धेरै तहल्का मचाएको थियो। त्यो पश्चात पनि तपाईँका धेरै कामहरू चाहिँ हामीले तपाईँको रिल्सहरूमा चाहिँ हेरिरहेका छौँ, देखिरहेका छौँ। के केमा बिजी हुनुहुन्छ अहिले रिसेन्टली तपाईँ?
अहिले बिजी त आफ्नै प्रोजेक्ट्समा, रिल्स, कन्टेन्ट त्यही नै हो। प्लस मेरो मुभी पनि आउँदैछ पाँच पाण्डव तिहारमा।
वाउ, कतिको एक्साइटेड हुनुहुन्छ?
So yeah, I'm really excited for the movie.
Okay, अब सोसियल मिडियामा इभा भनेर भनिसके पश्चात एक किसिमको छुट्टै छाप रहेको छ होइन, तपाईँलाई एकदमै पोजिटिभली हेर्ने दर्शकहरू पनि हुनुहुन्छ, नेगेटिभ कमेन्ट गर्ने पनि दर्शकहरू हुनुहुन्छ। कसरी लिनुहुन्छ सामाजिक सञ्जालमा आउने कमेन्टहरूलाई?
अब सबैले सबैलाई मन पराउनु पर्छ पनि भन्ने छैन। म जोकर होइन, म सर्कसको जोकर होइन जहाँ कि मलाई सबैले मन पराउनु पर्छ भनेर। So I'd rather focus on the positive comment than the negative comment अहिले चाहिँ at this point in my life, because I think positivity नै राख्नुपर्छ होला लाइफमा अगाडि बढ्नलाई चाहिँ।
हजुर, कहिलेकाहीँ हेर्नुहुन्छ कमेन्टहरू? कहिलेकाहीँ हेर्दै हेर्नुहुन्न?
म हेर्दिनँ।
ओके, कमेन्ट नहेर्नु नै एकदमै राम्रो बानी पनि हो जस्तो लाग्छ।
I would suggest that if anyone is in the media field or content creation field, rather I suggest not to see the comments.
Okay, तपाईँको कन्टेन्टहरूलाई लिएर फ्यामिलीहरू कतिको पोजिटिभ हुनुहुन्छ? अब ड्याडीले मम्मीले सपोर्ट गर्नुहुन्छ त भन्नुभएको छ, इभन पछिल्लो समय कुनै कुनै बेला कन्ट्रोभर्सी, तपाईँले एउटा फोटो हाल्दा पनि त्यो फोटोलाई एकदमै नेगेटिभ प्रचार प्रसार गरिरहेको हुन्छ क्या सोसियल मिडियामा। सो त्यस्तो चिजलाई लिएर आमा बुवाहरू कतिको सतर्क हुनुहुन्छ अथवा तपाईँसँग कस्तो कस्तो खालको कन्भर्सेसन हुन्छ त्यति बेला?
I feel like my parents are really strong अनि they ignore such kind of negativity भन्छु, किनभने त्यो चाहिँ अलिकति बढाइ चढाइ गरेर नै मान्छेहरू राखिदिनुहुन्छ, which is really below the belt. अनि त्यो त मेरो हातमा छैन, मेरो हातमा हुने कुरा मात्र मैले अगाडि गर्ने हो। इफ त्यो मेरो हातमा छैन भने I just like to let it go. My parents are also very cool about it. Yeah,
Okay, what makes Eva Giri यतिको bold, strong and beautiful?
being myself.
What you do to be yourself?
I work on myself. I write, I journal a lot. म एकदमै जर्नल गर्छु राति सुत्नुभन्दा अगाडि चाहिँ। पोजिटिभ एफर्मेसन्स भनौँ, एकदमै I like to take everything in life very positively because not every day is rainbow and sunshine. मान्छेको हरेक दिन राम्रो हुन्छ पनि भन्ने छैन। So I try to make things go अलिकति बेटर, अलिकति पोजिटिभ। सो या,
Okay, थिङ्सहरू नराम्रो हुँदै गर्दाखेरि चाहिँ इभा गिरी के गर्नुहुन्छ अथवा कता जानुहुन्छ, कोसँग कुरा गर्नुहुन्छ?
थिङ्स नराम्रो हुँदाखेरि चाहिँ I like to deal with the emotions because back in the days जहिले जब चाहिँ मलाई नराम्रो कुरा इमोसन्स फिल हुँदाखेरि चाहिँ I used to ignore that emotions. तर त्यो चाहिँ पाइलअप भएर गर्दाखेरि चाहिँ it's gonna really affect your mental health रहेछ कि। So what I really realize is you should always deal with your emotions. आफ्नो इमोसन्ससँग चाहिँ you have to sit with the emotions and deal with it rather than ignoring your emotions. So म रुन्छु, म मजाले रुन्छु, त्यसपछि I get अलिकति रिलिफ हुन्छ क्या मलाई चाहिँ।
इभाजीलाई चाहिँ मैले त्यो टिकटकको फेजदेखि लिएर यहाँसम्म आउँदाखेरि एकदमै ह्युज ड्रास्टिक डिफ्रेन्स पाएको छु क्या। त्यसैमाथि बाबाको सपोर्ट यति धेरै हुन्छ कि होइन, अनि त्यो सपोर्टले गर्दा पनि I think so you're यहाँसम्म हुनुहुन्छ होइन। So how do you see that journey यहाँसम्म आइपुग्दा, यत्रो गीतहरू गर्दा होइन, यत्रो त्यो गीतले तहल्का मचाउँदा, अब फिल्महरू गर्दै हुनुहुन्छ, how do you see yourself?
I feel मेरो अझै, I feel like it's just my starting. अझै धेरै कुरा गर्नु छ लाइफमा। My journey was difficult, at the same time it was fun, but त्यति भन्दैमा भर्खर नै मेरो अहिले एक्टिङ करियर स्टार्ट हुँदैछ। So let's see, let's hope for the best in future.
Initiate फेजमा चाहिँ तपाईँलाई लागेको थियो म कलाकार बन्छु अथवा त्यही सोचेर टिकटकहरू बनाउनुहुन्थ्यो कि लाइक एउटा जर्नीसितै आएको कुराहरू थियो?
होइन, I always wanted to be an actor. I always had this, बच्चैदेखि नै थियो कि म I think I was born to be an actor भनेर बच्चैदेखि हुन्छ नि त्यो सपना, मलाई एक्टिङमै के गर्नु छ भन्ने थियो। सो या,
एउटा इन्टरभ्यूमा देखेको थिएँ कि बाबाले गाडी छुन पनि दिनु हुँदैन भन्ने खालको होइन, अहिले आफै गाडी किन्ने भइसक्नु भयो होइन, अनि सो अहिले चाहिँ के भन्नुहुन्छ बाबाले त्यो बारेमा?
होइन, गाडी छुन नदिनु भन्ने कुरा चाहिँ त्यतिखेर I didn't had the license, त्यही भएर पनि छुन नदिएको। अनेस्टली म बच्चै थिएँ त्यो इन्टरभ्यू दिने बेलामा होइन, त्यो फुल चाहिँ मैले भनिनँ डिटेलमा, तर त्यतिखेर चाहिँ मसँग लाइसेन्स थिएन। That's why he never allowed me to drive. अब since I have my license then अहिले चाहिँ easy to drive.
Eva Giri कस्तो ड्राइभर हो त, कस्तो चलाउनु?
I think I'm an amazing driver.
Okay,
Yeah.
Thank you.
जाँदा जाँदै तपाईँले एउटा रिल्स हाल्नु भएको थियो, ड्राइभिङ गरिराख्नु भएको, त्यसलाई लिएर पनि चाहिँ इभा गिरी बोयफ्रेन्डसँग घुम्न गयो ब्ला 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 खालका कमेन्टहरू पनि आइरहेका थिए, पढ्नुभयो तपाईँले?
छैन, I never, त्यो थियो र भिडियो मैले त्यो देखाएको छैन।
तपाईँले एउटा ड्राइभिङ गर्नुभएको भिडियो थियो नि जसको चर्चा एकदमै धेरै भइराखेको थियो क्या।
मलाई I have no idea about it. मैले देखेको छैन त्यो भिडियो।
इभा गिरी धेरैजनाको क्रस हुनुहुन्छ, so tell us, are you single or are you dating?
You never know. You never know, guys.
हस्, thank you so much.
Thank you so much. Thank you so much. Thank you. Bye bye.
रमाइलो, फ्रेस, यो जनरको लागि त I think one of the best. सिटमै तपाईँलाई होल्ड गरेर राख्छ फिल्मले, पर्फर्मेन्सेसहरू यति ब्युटिफुल छ, सस्पेन्स यति मिठो छ। म फेरि हेर्न आउँछु।
वा हो र
हो त, तपाईँ नहेर्ने?
हेर्ने।
अनि
ओके, जस्तो अब जति प्रचार प्रसार भएको थियो त्यति चाहिँ चलचित्रमा तपाईँले पाउनुभयो कि पाउनु भएन?
प्रचार प्रसार त त्योभन्दा कम भयो जस्तो लाग्यो मलाई, अझै धेरै हुनुपर्थ्यो, अझै धेरै हुने खालको फिल्म छ, हुनुपर्ने खालको।
ओके, प्रियङ्काजीको बोल्ड क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
एकदमै बोल्ड, पहिलेदेखि ऊ अफ स्क्रिन अन स्क्रिन एकदम बोल्ड, एकदम मास्टर माइन्डेड नै मान्छे पनि हो, because managerial कम्युनिकेसनदेखि लिएर हरेक चिजमा एज एन एक्टर पनि उसले आफूलाई प्रुभ गरिसकेको छ। सो एज अ मेकर पनि उसको अन्डरस्ट्यान्डिङ अफ फिल्म मेकिङ, स्टोरीको डेप्थ, the kind of film उसले first as a maker choose गर्यो, मलाई त मास्टर्नी नै लाग्यो।
अब कलाकार त उहाँलाई धेरैले मन पराउनु भएको, उहाँको काम पनि हामीले हेर्दै आएका थियौँ, उहाँले मेकिङ गर्नुभएको यो चलचित्र चाहिँ कस्तो लाग्यो अथवा मेकिङ वाइज चाहिँ उहाँ कतिको सफल हुनुभयो जस्तो लाग्यो?
त्यही त, एज अ मेकर रिस्क लिन सक्नु, किनभने गरिरहेको चिज फलो गर्न इजी हुन्छ कि नयाँ चिज गर्नलाई ठुलो आँट चाहिन्छ। यो नयाँ हो, अहिले चलिरहेको चलचित्रहरूभन्दा केही फरक छ। त्यही माथि क्राइम थ्रिलर यो जनर भनेको हामीले पहिले नै यसले त एउटा मास छोड्छ, एउटा मास मात्रै त्यस्तो थाहा हुँदा हुँदै पनि एउटा रिस्क लिनु एज अ मेकर, तर त्यसमा ह्युमन इमोसनलाई चाहिँ एकदमै नजिकबाट चाहिँ निहालेर, किनभने यसमा चाहिँ त्यो चिज चाहिँ डेप्थमा देखाइएको छ होइन, आमा र छोरीको जुन रिलेसनसिप छ, परिवार भनेको कस्तो हुन्छ भन्ने चिज, I think त्यो त युनिभर्सल छ। सो
एउटा आमाले एउटा सन्तानको लागि गर्नुभएको त्यागलाई तपाईँले कतिको पोजिटिभ रूपमा हेर्नुभयो?
यस्तो हो, अब त्याग भन्दै गर्दाखेरि फेरि हामीले धेरै चिज रिभिल गरौँ होला। अब आमाको माया भनौँ, आमाको माया फिल्ममा एकदम राम्रोसँग देखिन्छ, किन फिल्मको बोल्दा बोल्दै फेरि फिल्मको सस्पेन्स पनि बोलिनु भएन, त्यो नै ब्युटी हो, दर्शकहरूलाई त्यो हेर्नलाई छोडिदिनुपर्छ। तर यस, आमा छोरीको बन्डिङ एकदम स्ट्रङ छ।
हस्, thank you so much.
Thank you. अनि अल्सो या न्यू पर्फर्मर्सहरू हुनुहुन्छ, रक्षाजी, मैले नाम अघिदेखि नै लिइरहेको छु, नछुटोस् भनेर सोची पनि रहेको छु, यति राम्रो पर्फर्म गर्नुभएको छ। सिमरनजी, अरू पनि को एक्टर्सहरू हुनुहुन्छ, अब प्रमोदजी, आर्यनजी, प्रियङ्काको त काम हामी देखिरहेको, अनुपजीहरूको, उहाँहरू राम्रो हुनुहुन्छ, त्यसैले अहिलेसम्म काम गरिरहनु भएको छ, दर्शकले मन पराइदिनु भएको छ। तर मेन कुरा भनेको चाहिँ नयाँ एक्टर्सहरूले यस्तो फ्रेसनेस लिएर आइदिनु भएको छ, यति राम्रो काम गरिदिनु भएको छ। Thank you भन्न चाहन्छु म उहाँहरू सबैजनालाई।
हस्, thank you so much.
Thank you, good night.
ए खोइ, ए इभाजी आउनुहोस् न।
चाहिँ त एकदमै इन्टरटेनिङ अनि सिटको एजमा बसेर हेर्नुपर्ने खालको चाहिँ बनेको छ।
हजुर, कतिको इन्जोय गर्नुभयो चलचित्र हेरेर?
धेरै पछि थ्रिलर मुभी हेरेको र धेरै पछि एउटा राम्रो थ्रिलर मुभी पनि हेर्न मौका पाएँ।
प्रियङ्काजीको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
प्रियङ्काजीको मात्र होइन, मुभीमा भएको सम्पूर्ण सपोर्टिङ क्यारेक्टर्सहरूले पनि त्यो कथालाई चाहिँ न्याय गर्दै सबै क्यारेक्टरहरूको पर्फर्मेन्स चाहिँ राम्रो भएकोले गर्दाखेरि चाहिँ तपाईँलाई अल्छी पनि लाग्दैन अनि अब के हुन्छ भन्ने खालको फिल पनि बनाइरहेको छ। So it's a very well made movie.
यस्तो खालको चलचित्रहरू अलिकति कमै बन्छन्, अलिकति कमै चल्छन्, के लाग्छ दाइ तपाईँलाई? अब तपाईँ पनि लामो समयदेखि यही क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ।
हो, थ्रिलर जनर चाहिँ अलिकति अनएक्सप्लोर्ड, धेरै अनएक्सप्लोर्ड जनर हो र यसमा एकदमै राम्रो गरेको मुभीहरू पनि कम छ होइन। तर कस्तो छ भने यसमा सायद क्राफ्ट्सम्यानसिप र भनौँ न डिरेक्टर, भिजन, एक्टरहरूको सबैको पर्फर्मेन्सले बाँध्यो भने मात्रै एउटा थ्रिलर मुभी चाहिँ राम्रो बन्छ, कथाले पनि बाँध्न सक्नुपर्छ। सो त्यो कुरामा चाहिँ सायद नेपाली मुभी चुकिरहेको थियो होला, but this is a very good एउटा इक्जाम्पल बन्न सक्ने खालको चाहिँ मुभी हो।
अब धेरैले हिन्दी चलचित्रसँग मिल्छ भनेर भन्नु पनि भएको थियो योभन्दा अगाडि, तपाईँले फिल गर्नुभयो त्यस्ता कुराहरू?
केही केही चिजहरू अब जस्तै कस्तो हुन्छ भने कहानी हो नि, कुनै न कुनै कहानी मान्छेको लाइफसँग जोडिन जान्छ, त्यो हिन्दीमा होस् त्यो नेपालीमा होस् होइन, त्यस्तै एउटा केही चिज चाहिँ मिल्न चाहिँ जान्छ। तर त्यही मिल्दैछ भन्दैमा पुरै फिल्मै मिल्छ भनेर चाहिँ होइन, एउटा कहानीको प्लट चाहिँ लगभग एउटा मिल्छ, तर त्यसको प्रेजेन्टेसन र त्यसपछि हुने अर्को कहानीको बिल्डअप चाहिँ यसमा डिफ्रेन्टै छ।
अब हाम्रो वर्षाजीले पनि नाच्नु भएको छ यो गीतमा होइन, उहाँलाई चाहिँ कुन क्यारेक्टरसँग तपाईँले निहाल्नुभयो?
उहाँलाई साँच्चीकै भन्नुपर्दाखेरि यो मुभीमा उहाँको अहिले जो जो क्यारेक्टर चाहिँ कास्ट हुनुभएको छ उहाँहरू एकदम पर्फेक्ट हुनुहुन्छ। वर्षालाई जुन गीतको लागि चाहिँ प्रियङ्काले चुज गर्नुभएको छ त्यो पनि पर्फेक्ट छ। सो मिसकास्ट भएको छैन, एकदमै सही ठाउँमा सही मान्छेहरू छन्।
ओके, कस्तो लाग्यो? ओके, यतिका वर्षपछि चाहिँ यो गीत चाहिँ फेरि रिमेक भएर नयाँ भर्जनमा आएको छ, त्यही माथि पनि वर्षाजी र प्रियङ्काजीले नाच्नु भएको कस्तो राम्रो देखिएको, कस्तो राम्रो सुनिएको पनि थियो। कस्तो लाग्यो तपाईँलाई चाहिँ दुईवटा गीत कम्पेयर गर्दा?
धेरै पछि लिरिक्स पनि सुन्न मजा आउने, हेर्न पनि मजा आउने, फेरि गुनगुनाउनु पनि मन लाग्ने र सबैजना परिवारका मान्छेहरू मिलेर नाच्नु पनि मिल्ने खालको गीत आएकोले गर्दाखेरि सो मैले भन्दा पनि सबै अडियन्सले धेरै माया दिइ नै राख्नु भएको छ। So it's a very well made song.
आज वर्षाजी किन आउनु भएन?
उसको चाहिँ सुटिङ भइरहेको थियो अनि छिटो सक्यो भने आउँछु भनेको थियो, तर I think पानी परेकोले गर्दाखेरि त्यो सुटिङ अलिक लम्बियो अनि भ्याएन।
ओके, अब वर्षाजीको कुराकानी गर्दै गर्दा म एउटा मात्रै क्वेसन सोध्छु, सायद तपाईँले पनि हेरिराख्नु भएको होला। हिजो वर्षाजीले एउटा मोबाइल ओपनिङमा जानुभएको थियो, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँले लगाउनु भएको ड्रेसअपलाई लिएर चाहिँ एकदमै धेरै कन्ट्रोभर्सी पनि बनाइएको छ। पछिल्लो समय त मैले नामै तोकिदिएँ, नेपाल प्रेसले त एकदमै धेरै पनि लेख्नु भएको थियो उहाँको बारेमा होइन। एउटा सामान्य एउटा मोबाइल पसलको ओपनिङमा जाँदा पनि यस्तो ड्रेसअप भनेर चाहिँ उहाँले लेख्नु भएको थियो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन, अथवा हेर्दै गर्दाखेरि के पाउनुभयो, के भन्न मन छ?
अब मलाई पनि एउटा दुइटामा ट्याग भएको थियो। अब यो ड्रेसको कुरा यताउताको कुरा यो नौलो होइन, यो मिडिया लाइनमा लागिसकेपछि चाहिँ यो आइरहेको छ, चलिराख्ने कुरा हो। अब यसलाई चाहिँ हामीले पचाइ नै सक्यौँ। अब यो कुनै न्युज बन्नुपर्ने चिज पनि होइन, एउटा पोसाक हो होइन। एउटा तपाईँ ग्ल्यामर इन्डस्ट्रीको पार्ट भइसकेपछि त्यो अनुसारको पहिरनहरू हुन्छ। कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन। अब सबजनाको त्यो भ्याल्यु सिस्टमसँग ड्रिभन चिज हो क्या। अब कसैलाई त्यही चिज ओ फेसनेबल लाग्ला, कसैलाई त्यही चिज ओ यो यस्तो नभइदिए भए हुन्थ्यो। तपाईँले त्यो मान्छेको पर्सेप्सन दिमागमा कस्तो बनाउनु भएको छ त्यसको बेसिसमा जज गर्नुहुन्छ। राम्रो नराम्रो भन्ने चिज होइन, यो एकदम सब्जेक्टिभ कुरा हो। त्यसैले गर्दा अब मिडिया लाइनमा भइसकेपछि यो गाली र ताली आइरहेको छ, बानी पर्नुहुन्छ, बानी परिसकेको छ, उसलाई पनि परिसकेको छ, हामीलाई पनि परिसकेको छ, it doesn't matter. तर न्युजको कभरेज चाहिँ न्युजको कभरेज जस्तो हुनु पऱ्यो नि, होइन र?
एकदमै कसैलाई एकदमै घोचेर लेखिएको थियो होइन, उहाँ कलाकार हुनुहुन्छ, त्यही माथि राष्ट्रिय लेभलको कलाकार, एउटा मोबाइल। ल नमस्ते, कस्तो लाग्यो चलचित्र मास्टरनी?
नमस्ते। एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो र सबैजना आर्टिस्टहरूको काम यति राम्रो। त्यो काम हेरिराख्दाखेरि कामलाई एप्रिसिएट गर्ने कि मुभीलाई एप्रिसिएट गर्ने कि त्यो अलिकति दोधार पनि चलिरहेको थियो। राम्रो छ मुभी।
सोसियल मिडियामा जति चर्चा भएको थियो त्यति चाहिँ चलचित्रमा पाउनुभयो कि पाउनु भएन?
छ, त्यति पक्कै पनि छ, किनकि सोसियल मिडियामा त हामीले चलचित्रको सर्टेन पार्ट हेरेर त्यति हाइपमा पुऱ्याएको थियो भनेपछि झन् यो त होल मुभी, झनै मुभीमा त झन् के के कुराहरू छ, एकदमै इन्ट्रेस्टिङ। सो एकदमै रमाइलो मुभी छ र हेर्न आउनुपर्छ भन्छु म चाहिँ सबैजनालाई।
प्रियङ्काजीको क्यारेक्टर तपाईँलाई कतिको बोल्ड लाग्यो?
अभियसली प्रियङ्का दी अलरेडी एकदमै बोल्ड मान्छे हो होइन। सो म पनि आफै धेरै कुराहरूमा प्रियङ्का दीबाट इन्सपायर्ड हुन्छु कि त्यो उहाँको बोल्ड डिसिजन्स त्यो पनि हुन्छ नि, नर्मल डे टु डे लाइफमा पनि देखिरहेको हुन्छ नि। सो सिमिलर काइन्ड अफ त्यो एउटा स्ट्रङ अरा चाहिँ दिदीको यो मुभीमा एकदमै होल्ड गर्नुभएको छ क्या क्यारेक्टरमा। त्यो हेर्दा चाहिँ कस्तो रमाइलो लाग्यो कि कस्तो सुहाएको पनि छ दिदीलाई, दिदीको पर्सनालिटीमा त्यो क्यारेक्टर, त्यो बोल्डनेस चाहिँ सबै सुहाएको छ।
ओके, एउटा आमाले एउटा सन्तानको लागि चाहिँ जे पनि गर्न सक्दो रहेछ है, कतिको फिल गर्नुभयो?
हो, यो मुभी हेर्दा चाहिँ त्यो फिल हुन्छ, एक्ज्याक्टली त्यो फिल हुन्छ। एउटा आमाको लागि एउटा सन्तानभन्दा ठुलो केही पनि हुँदैन र जब कुरा सन्तान माथि आउँछ तब कुन लेभलमा गएर प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो मुभीमा देख्न सकिन्छ होइन। प्लस अब धेरै ट्रिकी कुराहरू छ अनि मलाई प्रियङ्कालाई पर्सनली भेटेर पनि कति एप्रिसिएट गर्नु मन छ, तर I don't think म भेट्न पनि पाउँछु होला भनेर, किनकि दी एकदमै बिजी हुनुहुन्छ, कता कता हुनुहुन्छ। सो यही भिडियोकै मार्फत यदि दिदीले हेर्दै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो काम छ प्रियङ्का दिदीको अनि होल टिमको। सो त्यही नै।
ओके, अब तपाईँले पनि पछिल्लो समय धेरै म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, चलचित्रतिर चाहिँ कहिले फड्को मार्दै हुनुहुन्छ कि अथवा भइसकेको छ कामहरू?
हजुर, मेरो फर्स्ट मुभीको बारेमा कतिपय ठाउँमा अलरेडी पोस्टेड नै छ होइन। सो माघ 1 गते रिलिज छ अनि हाम्रो त्यो मुभी आउने टाइममा अभियसली फेरि यसरी नै चर्चा भइ नै हाल्छ त्यो मुभीको रिलेटेड। सो एक्साइटेड छु त्यसको लागि पनि।
वाउ, त्यसो भए तपाईँले पनि चलचित्र, त्यही त न्युजहरू आएको थियो, कामहरू भइरहेको छ भन्ने पनि थियो, तर जे होस् चलचित्र आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
आउँदैछ धेरै नै।
ओके, अब थोरै तपाईँको हामी कुराकानी गरौँ। तपाईँलाई चाहिँ बित्तिकै धेरैले कमेन्टमा चाहिँ माइजू भनेर भनिहाल्नुहुन्छ होइन, कतिको नजिक हुनुहुन्छ यो माइजू सम्बन्धसँग?
त्यो सबैजनाले एउटा मायाको भन्नुहुन्छ, कोही यतिकै ठट्टा गरेर पनि भन्नुहुन्छ। सो त्यसमा चाहिँ मलाई त्यस्तो केही पनि भन्नु छैन।
ओके,
अब यो टपिकलाई छोडेर माइजू होइन मास्टरनीतिर जाउँ।
अब तपाईँहरू रिलेसनमा हुनुभएको कुरा त अब धेरैवटा फोटोहरूमा, भिडियोहरूमा पनि, रिल्सहरूमा पनि देखिराखेको छ होइन? सम्बन्ध चाहिँ कहिले अफिसियली तपाईँहरू अनाउन्समेन्ट गर्दै हुनुहुन्छ?
त्यो कुराहरूलाई लिएर यहाँ चर्चा गर्ने चाहिँ अलिकति उचित समय होइन जस्तो लाग्छ।
तर पनि हजुरलाई भेटिहालेँ।
हजुर, तर पनि त्यो अभियसली अब औपचारिक रूपमा जब हुन्छ तब सबैलाई थाहा नै भइहाल्छ होइन। तर त्यो रिलेटेड अब फ्याट्टै केही बोलिहाल्यो भन्दा चाहिँ अलिकति भनौँ न राइट टाइमिङ होइन जस्तो लाग्छ। सो let it be होइन, सबै कुरा आफ्नो एउटा अलाइनमेन्ट हुन्छ होइन। सो एउटा हरेक कुराको आफ्नो एउटा समय हुन्छ, त्यो समयमा भइ नै हाल्छ।
ओके, धेरैले माइजू भनेर माया गर्नुहुन्छ तपाईँलाई, अथवा तपाईँलाई नै पनि तपाईँको पनि धेरै फ्यानहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? जे जतिले कमेन्ट गर्नुहुन्छ तपाईँको कामलाई देखेर होइन, अब जोसँग तपाईँको नाम जोडेको छ उहाँसँग लिएर जसले राम्रो प्रतिक्रिया दिँदै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
जसरी हुन्छ म त यहाँ यसो हो, आफ्नो काम गर्ने हो होइन, काम नै कर्म हो, काम नै धर्म हो। त्यही भएर कामको लागि एप्रिसिएट गर्नुहुन्छ भने त धेरै नै खुसी लाग्दो कुरा हो होइन। सो अब सबैजनाको आफ्नो तरिका हुन्छ, आफ्नो प्याटर्न हुन्छ, जसरी माया दिनुहुन्छ त्यसरी हामी माया लिन्छौँ, त्यही नै।
ओके, हस्, thank you so much.
धन्यवाद, बाई बाई।
दिदीको पनि लिने ल।